And I'm going to say a poem about रगत बग्नु बुझ्दैछु म, and the poet is Ravi Rodhan, and I'm starting the poem. म सानी केटी भर्खर 12 वर्ष पुग्दैछु। म सानी केटी भर्खर 12 वर्ष पुग्दैछु। रगत बग्नु बुझ्दैछु। सातौँ श्रेणीको त्यो पछिल्लो बेन्च र त्यसमा लागेका रगतका टाटाहरू। मलाई रजस्वला भएको हो त्यो दिन। आलो रगत गनाउनु, जामाभरि रगत लाग्नु, बेसरी दुख्दै थियो मलाई। एलबी सरले पढाउँदै गर्दा केही अप्ठ्यारो, केही बेरमाइलो महसुस गर्दै थिएँ म। साथीभाइहरू नाक खुम्चाइरहेका थिए, कोही त हाँस्दै पनि थिए। मलाई रजस्वला भएको हो त्यो दिन। घरमा टेलिभिजन हेर्दै गर्दा स्टे फ्री, विस्पर र सोफीको विज्ञापन आउँदै गर्दा सँगै बसेका दाजु वा बाबुले रिमोटको बटन झट्ट थिच्छन्, म छक्क पर्छु। स्टे फ्री, विस्पर वा सोफीको विज्ञापन टिभीमा त खुल्ला देखाइन्छ र त्यही सामान साथै इन्डरवास, विवास शर्मा मेडिकल स्टोरमा किन्न जाँदा त्यहाँ भएका पुरुषहरू पहिला हेराहेर गर्छन्, हाँस्छन्, त्यसपछि कागजमा कुनै हतियार लुकाएर दिए जस्तै दिन्छन्। म सानी केटी भर्खर 12 वर्ष पुग्दैछु। म सानी केटी भर्खर 12 वर्ष पुग्दैछु। रगत बग्नु बुझ्दैछु। त्यस दिन मलाई एलबी सरले भनेको कुरा मन पर्यो। तिमीलाई त पिरियड भएछ नि, जामामा रगत लागेछ, वासरुम जाऊ, धोऊ अनि घर जाऊ। रगत बग्नु बुझ्दैछु म, रगत बग्नु बुझ्दैछु म। कोपिलाबाट फुल हुनुको अर्थ छोरीबाट नारी हुनुको अर्थ, कोपिलाबाट फुल हुनुको अर्थ छोरीबाट नारी हुनुको अर्थ बुझ्दैछु म। रगत बग्नु त साँच्चै बन्जर भूमिमा जीवनको सुरिलो गीत पानी जस्तै बग्नु रहेछ। रगत बग्नु त साँच्चै गर्भभित्रका कथाहरू सपनाका पुतली जस्तै भएर उड्नु रहेछ। रगत बग्नु त साँच्चै जीवनका हाँगाहरूमा पतझड पछिको बसन्त आउनु जस्तै रहेछ। रगत बग्नु बुझ्दैछु म, रगत बग्नु बुझ्दैछु म। समाजको नक्सामा हामी यो गाउँदेखि नजरबन्द छौँ नि। जब रगत बग्छ उनीहरूले हामीलाई कुरूप देख्छन्, तर वास्तवमा त्यसो गर्नु उनीहरूले आफ्नै सौन्दर्य हराउनु हो। सती प्रथादेखि दाइजो प्रथा अहिलेसम्म, सती प्रथादेखि दाइजो प्रथा अहिलेसम्म बगेका रगतका ढिकाहरूले वर्जित सीमाहरू र फोस्रो मर्यादाको पर्खाल नभत्किनु, नपुंसक मस्तिष्कले हाम्रा पीडाहरूको कथा नबुझ्नु हो, हाम्रा पीडाहरूको कथा नबुझ्नु हो। म सानी केटी भर्खर 12 वर्ष पुग्दैछु। म सानी केटी भर्खर 12 वर्ष पुग्दैछु। रगत बग्नु बुझ्दैछु, रगत बग्नु बुझ्दैछु म। धन्यवाद।